आउनुहोस् दर्शक महानुभाव, आजका देश दुनियाँका 50 मुख्य र महत्त्वपूर्ण खबर सुनौ मात्र 10 मिनेटमा। यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। पोखरामा तरङ्ग गठबन्धन फुट्यो। मनोनयनको पहिलो दिन स्वतन्त्र र साना दलले उम्मेदवारी दर्ता गराइरहँदा सत्ता गठबन्धन र नेकपा एमाले भित्र धर्म सङ्कट। 30 वैशाखको चुनावका लागि मनोनयनको पहिलो दिन विभिन्न पालिकामा विभिन्न पदका लागि 10,533 जनाको उम्मेदवारी दर्ता। निर्वाचन आयोगले गर्यो तथ्याङ्क सार्वजनिक। नेपाली काङ्ग्रेसले स्थानीय निर्वाचन 2079 का लागि सार्वजनिक गरेको घोषणापत्रमा कम्युनिस्ट पार्टीहरूको चर्को आलोचना। काङ्ग्रेसको घोषणापत्रमा कम्युनिस्टको चर्को आलोचनासँगै ओलीको सत्ताको ताण्डव नृत्य मचाएको आरोप। काङ्ग्रेस पार्टीको संकल्प आसन्न स्थानीय तह निर्वाचनका लागि आइतबार सार्वजनिक गरेको घोषणापत्रमा जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने संकल्प, आफन्तलाई पनि नियुक्ति नदिने। पहिले आफ्नै उपलब्धि अहिले ओली सरकारको कमजोरी भन्दै काङ्ग्रेसको भनाई। अघिल्लो पटकको स्थानीय तह निर्वाचनमा नेकपा एमाले चर्को स्वरमा विभिन्न थरी रेल, पानी जहाज र भ्यू टावर जस्ता भौतिक पूर्वाधार विकासका सपना बाँड्यो भन्दै काङ्ग्रेसको नेकपा एमालेमाथि आरोप। धादिङको थाक्रे गाउँपालिका 7मा बस र कार ठोकिँदा कारमा सवार 4 भारतीय र 1 नेपाली नागरिकको मृत्यु। अन्त टिकटको हानथाप, माओवादीलाई गठबन्धनकै पिरलो। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकामा एक्लै चुनाव लड्न तयार भएको नेकपा माओवादी केन्द्रका उम्मेद्वारको विषयमा अलमलमा परेको जानकारी। एमालेमा टिकट वितरण गृह जिल्लामै कमजोर बने विष्णु पौडेल। नेकपा एमाले र माओवादी केन्द्रबीच एकतापछि समकक्षी नेताहरूलाई पछाडि पार्दै रूपन्देहीका विष्णु पौडेल पार्टीको महासचिव भएर बने एकाएक शक्तिशाली। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नन्दलाल वैश्य र उपमेयरमा बिन्दु चर्ती मगरको गरे उम्मेदवारी दर्ता। काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिकामा टिकट वितरण सम्बन्धी विवादमा नेपाली काङ्ग्रेसबाट मेयरका दावेदार रोशन पाण्डे कुटिए। काङ्ग्रेसकै अर्का आकांक्षी कुन्चाङ लामाले उनीमाथि कुटपिट गरेको खुलासा। काङ्ग्रेसको घोषणापत्र भने आयो, उम्मेद्वार छानिएनन्। उम्मेद्वार मनोनयनको पहिलो दिन सकिँदा समेत काङ्ग्रेसले आफ्ना प्रतिस्पर्धी तय गर्न सकेन। प्रहरीको गोली लागेर ज्यान गुमाएका विप्लव समूह सर्लाहीका तत्कालीन जिल्ला इन्चार्ज कुमार पौडेलकी श्रीमतीले बागमती नगरपालिकाको मेयरमा दिइन् उम्मेदवारी। मनोनयनको पहिलो दिन साना दल सक्रिय, ठूला दलको भोलि। 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि मनोनयन दर्ताको पहिलो दिनमा थोरै संख्यामा भए मनोनयन दर्ता। निर्वाचन आयोगको स्पष्टीकरण, समय अभावले पहिले नै मतपत्र छापेका हौं। निर्वाचन आयोगले समय अभावका कारण उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि मतपत्र छाप्न नसकिने दियो स्पष्टीकरण। उम्मेदवारी मनोनयन दर्ताको पहिलो दिन तुलसीपुर उपमहानगरपालिकाको मेयरमा 3 जनाले दिए उम्मेदवारी। नेकपा मालेका महेन्द्र शाह, राष्ट्रिय जनमुक्ति पार्टीका ढुण्डीराज चौधरी र मंगोल नेसनल अर्गनाइजेसनका जया घरतीले मेयरमा उम्मेदवारी दर्ता गराए। सत्ता गठबन्धनका नेता माओवादी केन्द्र र एकीकृत समाजवादीले काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा गरे तालमेलको सहमति। एकीकृत समाजवादी र उपप्रमुख माओवादीले लिने भए नगरपालिका प्रमुख। नेकपा माओवादी केन्द्रले सल्यानमा गठबन्धन नगर्ने। माओवादी केन्द्रले एकल रूपमा दर्मा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र 6वटै वडाका वडाध्यक्ष र सदस्यहरूका लागि गरायो मनोनयन दर्ता। स्थानीय तह निर्वाचनको मनोनयन दर्ता गर्ने पहिलो दिन हिजो बागलुङका 4वटा स्थानीय तहमा कसैले पनि गराएनन् मनोनयन दर्ता। अन्य 6 स्थानीय तहमा भने राष्ट्रिय प्रजातन्त्र पार्टी र केही स्वतन्त्र उम्मेद्वारले मात्र गराए मनोनयन दर्ता। नेपाली काङ्ग्रेसले कास्की पोखरा महानगरपालिकाको मेयर बाहेक अरू पदमा गठबन्धन नगर्ने निर्णय। एकीकृत समाजवादीका उम्मेद्वारलाई नै समर्थन गर्ने र बाँकी सबै पालिका तथा वडामा एक्लै प्रतिस्पर्धा गर्ने ठूलो निर्णय। आइतबार बिहान कार्यक्रमको आयोजना गरी बालेनको चुनावी घोषणापत्र सार्वजनिक। बालेनको घोषणापत्रमा सङ्गीत, कला र फिल्मबाट काठमाडौँको ब्रान्डिङ गर्ने योजना। नेपालमा हिमाल आरोहणका लागि युरोप र अमेरिकाबाट सर्वाधिक संख्यामा आरोही भित्रिए। पर्यटन विभागका अनुसार आजसम्म कुल 876 जना आरोहीले नेपालका लागि 2 दर्जन हिमाल आरोहण गर्ने अनुमति लिए। भद्रपुरबाट काठमाडौँ आएको बुद्ध एयरको जहाजको सिटमा बेवारिसी अवस्थामा अमेरिकी डलर भेटियो। बुद्ध एयरको जहाजको सिटमा 10,800 अमेरिकी डलर भेटिएको ठूलो खुलासा। शुभलक्ष्मी इन्टरनेसनल समेतका 4 फर्महरूले नक्कली भ्याट बिल जारी गरी राजस्व छली गरेको आरोपमा राजस्व अनुसन्धान विभागले 5वटा व्यापारिक फर्मका सञ्चालक विरुद्ध गर्यो मुद्दा दायर।
शिक्षा भएको बजेट लगानीले प्रतिफल दिन नसकेको अर्थमन्त्री जनार्दन शर्माको धारणा। सो क्रममा अर्थमन्त्री जनार्दन शर्माले धेरै कार्यक्रममा निरन्तर बजेट हालिए पनि प्रतिफल आउन नसकेको बताए। खानेपानी मन्त्रीको केपी ओलीलाई जवाफ। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मेलम्चीको शुद्ध पानी पिउन गरे ठूलो आग्रह। इन्डियन आइडल 2021का विजेता पवनदीप राजनले माउन्टेन फ्लाइटको अनुभव लिए। बुद्ध एयरका अनुसार उनको टिमले आइतबार माउन्टेन फ्लाइटको अनुभव लिएको जानकारी। नेपाल राष्ट्र बैङ्कबाट आयात बन्दको अग्रिम सूचना लिएर कन्टिनेन्टल मोटर्स गौरीधाराले 36.5 करोड रुपियाँ बराबरको थप 235 थान गाडी आयातका लागि अनुमति लिएको खुलासा। एमालेबाट विराटनगरको मेयरका आकांक्षीमा लालबाबुसहित 3 जना थपी। नेकपा एमालेको उम्मेद्वार टुङ्गाउन बाँकी विराटनगर महानगरपालिकामा आकांक्षी नेताहरू थपिने महानगर कमिटिले 5 जनाको नाम पठाएको थियो। मानव अधिकार तथा शान्ति समाजले निर्वाचनलाई मितव्यापी र भ्रष्टाचार मुक्त बनाउन गर्दै प्रदर्शन। 16औं लोकतन्त्र दिवसका अवसरमा समाजले बुटवलको बीपी चोकमा गर्यो ठूलो प्रदर्शन। नेपाली काङ्ग्रेसले लगायो केपी शर्मा ओली नेतृत्वको सरकारलाई भ्रष्ट र कुशासनको पराय भनी आरोप। ओली सरकारको पालामा कयौं अनियमितता र भ्रष्टाचारका घटना भएको भन्दै तत्कालीन सरकारको आलोचना। वीरगञ्ज महानगरपालिकामा मनोनयन दर्ताको पहिलो दिन नगर प्रमुखमा 12 जनाले दिए उम्मेदवारी दर्ता। 32वटा वडा रहेको वीरगञ्ज महानगरमा विभिन्न वडामा पनि उम्मेदवारी दर्ता भयो। मंगल ग्रहमा भवन निर्माणका लागि भारतले बनायो अन्तरिक्ष इँटा। अन्तरिक्ष इँटा बनाउनका लागि उनीहरूले मंगल ग्रहमा जस्तै माटो अर्थात् प्राकृतिक माटो र युरियाको प्रयोग गरेको खुलासा। फेसबुक सीईओ जुकरबर्गमाथि रुसले लगायो फेरि प्रतिबन्ध। पछिल्लो 2 महिनादेखि युक्रेनमा रुसी जारी आक्रमणका कारण अमेरिका लगायत पश्चिमा मुलुकहरूले रुसमाथि गरिरहेका छन् कडा प्रतिबन्धको नीति। उम्मेदवारी दर्ताको पहिलो दिन काठमाडौँ महानगरपालिकाको मेयरमा 16 जना र उपमेयरमा 17 जनाको उम्मेदवारी। यस्तै विभिन्न वडाको वडाध्यक्षमा 23 जना र वडा सदस्यमा 8 जनाको उम्मेदवारी पर्यो। गठबन्धनमा एकीकृत समाजवादीको हालत, केन्द्रमा प्राथमिकता, जिल्लामा व्यवस्था। माधव नेपाल जतिको कुशल राजनीतिक खेलाडी कोही रहेनछ भन्दै भागबण्डाबाट उत्साहित चौधरीले गरे ठूलो प्रशंसा। नेपाली काङ्ग्रेसको रोल्पा त्रिवेणी गाउँपालिकाको अध्यक्षको उम्मेद्वारमा लोकदोहोरी गायिका राधिका हमाललाई गरियो सिफारिस, तर उनले उम्मेदवारी दिन अस्वीकार गरिन्। अभिनेता पल शाह सम्बन्धी आयो ठूलो खबर। नायक तथा अभिनेता पल शाह 23-24 गतेसम्म छुट्न सक्ने ठूलो सम्भावना भन्दै पलका वकिलले गरे ठूलो खुलासा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरको जहाजभित्र बेवारिसी अवस्थामा 10,800 अमेरिकी डलर गरियो बरामद। त्यो पैसा कसको भएको अहिलेसम्म नखुलेको प्रशासनको भनाई। नेपाली काङ्ग्रेसले लोकतान्त्रिक गणतन्त्र र संविधानलाई असफल बनाउन तत्कालीन केपी शर्मा ओली सरकारले दुई पटक प्रतिनिधि सभा विघटन गरेको लगायो ठूलो आरोप। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 14 करोड रुपैयाँ मूल्य बराबरको खैरो हिरोइन बरामद। दक्षिण अफ्रिकाबाट जोहान्सबर्ग कतार हुँदै काठमाडौँ आएकी जिम्बाब्वेन नागरिक कपुतुला अभिसर्गको साथबाट 7 किलो खैरो हिरोइन बरामद भएको खुलासा। काङ्ग्रेसले संसदीय समिति बनाए उम्मेद्वारको छनौटको अधिकार भने शेरबहादुर देउवालाई। काङ्ग्रेसको विधानअनुसार पार्टी सभापति स्वतः संसदीय समितिको सभापति र महामन्त्री संसदीय समितिको महामन्त्री हुने। पछिल्लो 24 घण्टामा नेपालमा थप 13 जनामा कोरोना भाइरस कोभिड-19को संक्रमण पुष्टि, कसैको पनि मृत्यु नभएको र साथमा अहिलेसम्म 9,66,523 जना संक्रमण मुक्त भए। र्यापर बालेन शाहले गराए काठमाडौँ महानगरपालिकाको मेयरको लागि उम्मेदवारी दर्ता। शाहले नयाँ पुस्ताको चिन्ता गर्नेहरूले नयाँ पुस्तालाई नै भोट दिने गरे विश्वास व्यक्त। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा नयाँ नक्सा बारेमा प्रष्ट अडान लिएको नेपाली काङ्ग्रेसले जनायो। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ नक्सा बारेमा प्रष्ट दृष्टिकोण र अडान लिएको उल्लेख। नेपाली काङ्ग्रेसले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी अनुमोदन गराउन वर्तमान सरकारको सफलता भएको दावी। काङ्ग्रेसका सबै नेताहरूले गरे ठूलो प्रशंसा। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेबाट उपमेयर पदको उम्मेद्वार बनेकी सुनिता डङ्गोलले आफ्नो उम्मेदवारीले युवा र महिलाको भावना प्रतिनिधित्व गर्ने बताइन् र एमाले मलाई टिकट दिनु युवालाई उपहार हो भन्दै सुनिता डङ्गोलको भनाई। विवेकशील साझा पार्टीले काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरमा गरायो उम्मेदवारी दर्ता।
कक्षा 12 को परीक्षा समय तालिका परिवर्तन। आगामी जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन गर्ने गरी परीक्षाको समय परिवर्तन गरियो। काठमाडौँका धाराहरूमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको हिजोबाट काम सुरु। वर्षायाममा बाढीले पुर्याएको क्षतिपछि मर्मत गरेर हिजोबाट मेलम्चीको पानी वितरण सुरु गरियो। प्रधानमन्त्री शेरबहादुर देउवाकै गृह जिल्लामा फुट्यो नेपाली काङ्ग्रेस। मल्ल पक्षद्वारा एमालेसँग चुनावी तालमेल र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गृह जिल्लामा डडेलधुरामा अन्तत भयो नेपाली काङ्ग्रेसको विभाजन। स्थानीय तहको निर्वाचनका लागि आइतबार देशभर करिब 11,000 जनाले विभिन्न पदमा गराए उम्मेदवारी दर्ता। निर्वाचन आयोगका अनुसार देशभर करिब 11,000 जनाले उम्मेदवारी मनोनयन दर्ता गराएको जानकारी। काङ्ग्रेसले अब विगतका गल्ती नदोहोर्याउने भन्दै जनतासँग माग्यो माफी। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले विगतमा भएका त्रुटि दोहोरिन नदिने जनायो प्रतिबद्धता। अफगानिस्तानमा सरकार चलाइरहेको तालिबानले भिडियो सेयरिङ एप टिकटक र अनलाइन मल्टिप्लेयर गेम पब्जीमाथि लगायो प्रतिबन्ध। प्रमुख र उपप्रमुख मध्ये एक उम्मेदवारी दिने दलले महिलालाई नै मनोनयन गर्नुपर्ने कि नगर्ने पर्ने भन्ने बारेमा आज सर्वोच्चमा बहस हुने। काठमाडौँ महानगरपालिकामा 116 जना जनप्रतिनिधिले दिए राजीनामा। आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनको उम्मेदवारी दिनका लागि उनीहरूले हालबहाल रहेको पदबाट राजीनामा दिएका हुन्। दर्शक महानुभावहरू, अब समाचार सुनौ विस्तारमा। दर्शक महानुभाव, भद्रपुरबाट काठमाडौँ आएको बुद्ध एयरको जहाजको सिटमा बेवारिसी अवस्थामा अमेरिकी डलर भेटिएको छ। नेपाल प्रहरीका अनुसार त्रिभुवन विमानस्थलको आन्तरिक उडानतर्फ विमान पार्किङ स्थलमा विमानस्थल 100 दरका 108 थान नोट भेटिएको हो भने यो रकम 10,800 अमेरिकी डलर हुन आउँछ। यो रकम शनिबार साँझ बरामद भएको प्रहरीले जनाएको छ। जहाजको सिटमा छालाको ह्यान्डब्यागमा डलर भेटिएको हो भने बुद्ध एयरका अनुसार यो रकम एयर होस्टेसले फेला पारेर ग्राउन्ड इन्चार्जलाई बुझाएका थिए भने त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणको रोहबरमा नेपाल प्रहरीलाई बुझाइएको थियो। प्रहरीले डलर बरामद गरी अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग हरिभवन ललितपुर पठाएको नेपाल प्रहरीले जानकारी समेत गराएको छ। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई मेलम्चीको पानी पिउन आग्रह गरेका छन्। एक कार्यक्रमका बीच काठमाडौँमा मेलम्चीको पानी वितरणको शुभारम्भ गर्दै मन्त्री चौधरीले प्रतिपक्षी दलका अध्यक्ष केपी ओलीले मेलम्ची बारेमा झुठो र कपोकल्पित कुरा गरेको आरोप लगाए। शुक्रबार स्थानीय तह चुनावका लागि घोषणापत्र सार्वजनिक गर्दै ओलीले आफ्नै बाचा अनुसार चैतभित्र मेलम्चीको पानी काठमाडौँ खसाल्न नसकेको भन्दै गठबन्धन सरकारको आलोचना गरेका थिए। सरकारले वर्षमा बाढी पसेपछि पानी होइन भल टनेल मार्फत काठमाडौँमा खसाल्ने उनले बताएका थिए भने यिनीहरूले त्यति बेलामा पानी ल्याउँछन् जति बेलामा त्यहाँ भल पस्छ। मेलम्चीको टनेलबाट बाढी पसाउँछन्, भल पसेपछि फेरि बनाउँछु भन्छ र फेरि बनाउनका लागि 2-3 वर्ष लगाउँछन्, 2-4 अर्ब खान्छन् भन्दै उनले भनेका थिए। त्यसकै जवाफमा मन्त्री चौधरीले केपी ओलीलाई मेलम्चीको शुद्ध पानी शुद्ध छ कि अशुद्ध छ र अनुभव लिनका लागि पिउन पनि आग्रह गरेका थिए। पूर्व प्रधानमन्त्री ओलीज्यूलाई सुन्दरी जालमा रहेको ट्रिटमेन्ट प्लान्टबाट शुद्ध गरी काठमाडौँवासीको घर घरमा जोडिएको पाइपबाट आएको मेलम्ची पानी पनि पिउन आग्रह गर्न चाहन्छु भन्दै उनले केपी ओलीलाई कडा जवाफ दिएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा नयाँ नक्सा बारेमा प्रष्ट अडान लिएको नेपाली काङ्ग्रेसले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि सार्वजनिक घोषणापत्रमा नेपालको नयाँ नक्सा बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रष्ट दृष्टिकोण र अडान लिएको उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले प्रकाशित गरेको नयाँ नक्सा र सीमा विवादको बारेमा नेपालको स्पष्ट दृष्टिकोण र अडान भारत सरकार समक्ष राख्नु भएको छ भन्दै घोषणापत्रमा उल्लेख गरिएको छ। नयाँ नक्सामा समेटिएको लिम्पियाधुरा, लिपुलेख र कालापानी तथा सुस्ता लगायतको सीमा विवाद उच्चस्तरीय राजनीतिक तथा कूटनैतिक संवादबाट हल गर्न काङ्ग्रेस प्रतिबद्ध रहेको घोषणापत्रमा भनिएको छ। भारतीय अतिक्रमण र भारतीय सुरक्षा फौज हटाएर नेपाली भूमि फिर्ता गर्न काङ्ग्रेसले लगातार खबरदारी गरेको पनि घोषणापत्रमा उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षाको समय तालिका परिवर्तन गरेको छ। आगामी जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन गर्ने गरी परीक्षाको समय परिवर्तन गरिएको हो। बोर्डले यसअघि बिहान 11 बजेदेखि 2 बजेसम्म परीक्षा सञ्चालन गर्ने समय तालिका सार्वजनिक गरेको थियो। बोर्डले सूचना जारी गर्दै विभिन्न सरकारवालाहरूले समय तालिका परिवर्तन गरिदिन अनुरोध गरेकाले समय तालिका परिवर्तन गरिएको समेत जनाइएको छ।
दर्शक महानुभाव, अभिनेता पल शाह सम्बन्धी अहिले विभिन्न वाद विवादहरू भइरहेका छन्। अभिनेता पल शाह अहिले कारागारभित्र रहेका छन्, यसबारेमा तपाईहरूलाई थाहा नै छ। अभिनेता पल शाह प्रकरण सम्बन्धी नाबालिका गायिकाको बुबा र गायक तथा मोडेल दुर्गेश थापाले पनि आफ्नो बयान फेरिसकेका छन्। अभिनेता पल शाहले कुनै पनि गल्ती गरेका छैनन् र अभिनेता पल शाह निर्दोष छन् भन्दै उनीहरू तिनैजनाले बयान दिएका छन् भने दर्शक महानुभाव, त्यसपछि अभिनेता पल शाह सम्बन्धी किन यस्तो बयान दिएको भन्दै केही व्यक्तिहरू नाबालिका गायिकाको पछाडि लागेको समेत बताइएको छ। दर्शक महानुभाव, त्यसमा पनि 15 करोडको चलखेल भएको बताइएको छ। अभिनेता पल शाहलाई फसाउनका लागि 15 करोडको चलखेल भएको सामाजिक अभियन्ता पुण्य गौतमले जानकारी समेत गराएका छन्। उनले कहीँ कतैबाट सूचना पाएको समेत जानकारी गराएका छन् भने दर्शक महानुभाव, काठमाडौँको एक ठुलो होटलमा सबैजनाहरू बसेर 15 करोडको खेल अभिनेता पल शाहलाई फसाउन गरिएको छ भन्दै उनले जानकारी दिएका हुन्। दर्शक महानुभाव, यसबारेमा थप जानकारी आएमा तपाईँहरू माझ पक्कै पनि लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।